सम्पूर्ण भ्रष्टाचार विरोधी नागरिकहरूमा म हार्दिक नमन गर्न चाहन्छु। आज तपाईँ यो प्रचण्ड गर्मीमा यहाँ उपस्थित हुनुभएको तपाईँको उपस्थितिले एउटा निश्चित प्रमाण दिन्छ। त्यो प्रमाण भनेको अब नेपाली नागरिकहरू भ्रष्टाचारको विरुद्धमा घर घरबाट, टोल टोलबाट उठिसकेका छन्। सरकार तिमी सचेत हौ, या त तिमी भ्रष्टाचार रोक, या त तिमी भ्रष्टाचार रोक। यदि तिमी भ्रष्टाचार रोक्दैनौ भने तिमीलाई नागरिकहरूले दण्डित गर्नेछन्। त्यसैले म यो सरकारलाई भन्न चाहन्छु, तिमी 2/3 बहुमतको सरकार हौ। तिमीले चाह्यौ भने तिमीले एक हप्तामा भ्रष्टाचार रोक्न सक्छौ र भ्रष्टाचारीलाई कारबाही गर्न सक्छौ। तर तिमी किन गर्दैनौ? तिमी भ्रष्टाचारीलाई किन संरक्षण गर्छौ? र तिमी भ्रष्टाचारको विरुद्धमा किन जिहाद छेड्दैनौ? तिमी राज्य संयन्त्रलाई स्वयं किन भ्रष्टाचारी बनाउँछौ? यसले प्रमाण दिन्छ कि यो सरकार आजसम्म 30 वर्षसम्म सत्तामा बस्ने यी सत्ताधारीहरू प्रत्येक भ्रष्टाचारी हुन्। जबसम्म यी भ्रष्टाचारीलाई समूल रूपमा सत्ताबाट हटाउन सकिँदैन तबसम्म यो मुलुकमा भ्रष्टाचार अन्त्य हुनेवाला छैन। त्यसैले मेरो तपाईँ प्रत्येक चितवनवासी नागरिकहरूलाई, नेपालका सम्पूर्ण नागरिकहरूलाई आग्रह हो, अब तपाईँ दुईटा मध्ये एउटा कित्ता रोज्नुहोस्। या तपाईँ भ्रष्टाचारीको कित्ता रोज्नुहोस् या तपाईँ भ्रष्टाचारीको विरुद्धमा लडाइँ गर्ने ज्ञानेन्द्र शाहीको कित्ता रोज्नुहोस्। या तपाईँ नेपालका लागि नेपाली अभियानलाई साथ दिनुहोस्, नेतृत्व गर्नुहोस्, या तपाईँ खड्गप्रसाद ओली, शेरबहादुर देउवा र प्रचण्डको कित्तामा उभिनुहोस्। तपाईँ कुन कित्तामा उभिनुहुन्छ अब तपाईँले निर्णय गर्ने दिन आइसकेको छ। अब पनि तपाईँले ढिला गर्नुभयो भने भ्रष्टाचारले यो मुलुक आक्रान्त त भइसकेको छ, तर भ्रष्टाचारले यो मुलुक समाप्त पार्नेवाला छ। त्यसैले तपाईँ भ्रष्टाचारको विरुद्धमा लड्ने, यो मुलुकलाई माया गर्ने स्वाभिमानी नेपाली हो कि होइन भन्ने कुरा तपाईँ हामी प्रत्येकले प्रमाणित गर्ने बेला आइसकेको छ। अब हामीले प्रमाणित गर्ने कि नगर्ने? त्यसैले म तपाईँहरूलाई नेपालका लागि नेपाली अभियान के हो र यसमा तपाईँहरूको कस्तो भूमिका हामी अपेक्षा गर्छौँ भन्ने बारेमा केही कुरा राख्न चाहन्छु। नेपालका लागि नेपाली अभियान आजभन्दा 7 महिना अगाडि काठमाडौँमा सुरु भएको एउटा सानो अभियान हो। केही थोरै व्यक्तिहरूले, 5-7 जना व्यक्तिहरूले सुरु गरेको एउटा अभियान हो। हामी लामो समयसम्म यो मुलुकका प्रमुख समस्याहरू के हुन्, यो मुलुकलाई आज केले ग्रस्त बनाएको छ भन्ने कुरामा छलफल लामो समय बितायौँ र हामी एउटा निष्कर्षमा पुग्यौँ। त्यो निष्कर्ष के हो भने आज यो मुलुकका दुईटा प्रमुख समस्या छन्। एउटा समस्या भ्रष्टाचार हो। जबसम्म भ्रष्टाचारलाई पराजित गर्न सकिँदैन, भ्रष्टाचारीलाई पराजित गर्न सकिँदैन, तबसम्म यो मुलुक सुरक्षित छैन। दोस्रो समस्या हो राष्ट्रियताको समस्या। आज मुलुकको राष्ट्रियता सङ्कटग्रस्त छ। आज यो मुलुकको राष्ट्रियतामाथि प्रश्न उठेको छ। त्यसैले जबसम्म यी दुईटा सवालको सम्बोधन हुँदैन तबसम्म मुलुकमा समृद्धि पनि हुँदैन, नागरिक अधिकार सम्पन्न पनि हुँदैनन्, लोकतन्त्र पनि संस्थापित हुँदैन। त्यसैले हामीले ठान्यौँ नेपालका लागि नेपाली अभियानको दुईटा प्रमुख एजेन्डा भ्रष्टाचारको अन्त्य र राष्ट्रियताको सम्वर्धन हो। म राष्ट्रियताको बारेमा मेरा मित्र बालकृष्ण न्यौपानेजीले बोल्नुहुन्छ, म बोल्दिनँ। म भ्रष्टाचारको बारेमा मात्रै बोल्छु। म भ्रष्टाचारका पनि सबै पक्षको बारेमा बोल्दिनँ। म एउटै प्रश्नमा बोल्छु। त्यो प्रश्न हो के नेपालका लागि नेपाली अभियानले भ्रष्टाचारको अन्त्य गर्नका लागि नेतृत्व लिन सक्छ कि सक्दैन? म त्यही प्रश्नको बारेमा मात्रै बोल्छु। मेरो एक टुक जवाफ हो, नेपालका लागि नेपाली अभियानले तपाईँ प्रत्येक नागरिकले साथ दिनुभयो भने भ्रष्टाचारको विरुद्धमा हामी नेतृत्व लिनेछौँ। तपाईँको केवल साथ हामीलाई चाहिएको छ। अब हामी कसरी भ्रष्टाचारको अन्त्य गर्छौँ, म त्यसका केही कुराहरू राख्छु। भ्रष्टाचारका थुप्रै स्रोतहरू छन्, त्यसमध्ये 6वटा प्रमुख स्रोत छन्। ती समस्याको हामी सम्बोधन गर्न चाहन्छौँ। पहिलो हो राज्य शक्तिको दुरुपयोग। यो समस्यालाई रोक्नका लागि हामीले के भन्यौँ भने पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्तिको छानबिन हुनै पर्छ।
सम्मको सत्तामा बस्नेको सम्पत्ति छानबिन गर्ने। त्यसको लागि हामीले स्पष्ट रूपमा भनेका छौँ, त्यो हो निष्कलङ्कित समाजले पत्याएका व्यक्तिहरूको एउटा शक्तिशाली नागरिक आयोग बनाउनु पर्दछ र त्यो शक्तिशाली नागरिक आयोगले पञ्चायतकालदेखि खड्गप्रसाद ओलीसम्मको सम्पूर्ण सम्पत्तिको छानबिन गर्नेछ र भ्रष्टाचार गरेर, घुस खाएर, राज्यको शक्तिलाई दुरुपयोग गरेर छलेर कमाएको सम्पत्ति जफत हुनेछ।
बत्ती आधा घन्टा भने 10 मिनट बाँकी छ। 10 मिनटसम्म आएन भने फेरि तपाईँ आधा घन्टा टाइम दियो भनिन्छ कि।
तपाईँ आज जतिसुकै अरबपति हुनुहोस्, तर नागरिकले त्यसको एक एक हिसाब लिएर छाड्नेछन्। र म यतिसम्म पनि भन्छु कि कानुन बमोजिम तपाईँमाथि कारवाही हुन्छ, त्यो प्रचण्डजी होस्, त्यो शेरबहादुर देउपाजी होस्, त्यो अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओलीजी हुन्। यदि तपाईँहरूले क्लिन चिट पाउनु भएन भने, नागरिक आयोगबाट क्लिन चिट पाउनु भएन भने तपाईँमाथि कारवाही हुनेछ र तपाईँ जेलमा बस्ने दिन छिटै आउँछ। तपाईँले यो नठान्नुहोस् कि नेपाली नागरिकहरू तपाईँको विरुद्धमा उभिन सक्दैनन्। तपाईँलाई नेपाली नागरिक हामी प्रत्येकले भोट दिएर दुई तिहाईको मत दिएका हौँ, तर आज किन यो 1.5 वर्षमा हामी तपाईँको विरुद्धमा उभिन बाध्य भयौँ? यो हामीलाई बाध्य बनाएको, किनभने तपाईँ भ्रष्टाचारको नायिकै हुनुहुन्छ। र हामी के पनि भन्छौँ भने अबको निर्वाचनमा संसदमा जाने संसद सदस्यहरूले कार्यपालिकामा मन्त्रीमण्डलमा बस्न पाउने छैनन्, किनकि संसद हुनको लागि जति पैसा खर्च गर्नुपर्छ या उम्मेदवारले मत जित्नको लागि जति पैसा खर्च गर्छ, त्यसको कारणले भ्रष्टाचार यो मुलुकमा दिन रात गुणा दरले मौलाएको छ। अर्थात् किन आज सांसदहरूलाई 6 करोड चाहियो? कुन कानुनले 6 करोड दिन मिल्छ? कुनै पनि कानुनले मिल्दैन। हिजो मात्रै म सर्वोच्च अदालतमा त्यही मुद्दा गरेर यहाँ आएको छु र सर्वोच्च अदालतले उनीहरूलाई र अबको प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्दछ, नागरिकले पत्याएको व्यक्ति हुनुपर्दछ, दलले पत्याएको व्यक्ति मात्रै अब प्रधानमन्त्री हुन पाउने छैन। र अबका मन्त्रीहरू दलका व्यक्ति, दलमा राजनीति गरेको, 20 वर्ष मैले 30 वर्ष मैले राजनीति गरेँ, प्रधानमन्त्री पदको जग्गा मैले आफ्नो नाममा लिएँ भन्ने योग्यताले अब मन्त्री हुन पाइँदैन। अब मन्त्री हुनका लागि सम्बन्धित विषयको एक्सपर्ट नै हुनुपर्छ। त्यसैले यो संविधानमा पूर्ण रूपमा हामी परिमार्जन गर्नेछौँ। आज शिक्षा र स्वास्थ्यको कारणले गरिब नागरिकहरू हामी पत्रिकामा पढ्छौँ, हामीले देखेका छौँ, मैले आफैले देखेको छु, अस्पतालमा उपचार गर्न जाने, सरकारी अस्पतालमा उपचार गर्न जाँदाखेरि सरकारी अस्पतालको पनि पैसा तिर्न नसकेर मान्छेहरूले लास निकाल्न सकेका छैनन्। आज नेपालीहरूको हालत त्यो छ। आज वीर हस्पिटल लगायतका स्वास्थ्य क्षेत्रलाई तुर्लुम्ब डुबाइएको छ। स्वास्थ्य क्षेत्रमा जति बेसी भ्रष्टाचार छ त्यति बेसी भ्रष्टाचार अन्त पनि होला, तर स्वास्थ्य क्षेत्रको काली लाग्दछ। त्यसैले डाक्टर गोविन्द केसीले उठाएका मागहरूमा नेपालका लागि नेपालीको पूर्ण समर्थन छ र ती मागहरू पुरा हुनुपर्दछ। हामी भन्छौँ स्वास्थ्य क्षेत्र गुणात्मक हुनुपर्छ, निःशुल्क हुनुपर्छ, सर्वसुलभ हुनुपर्छ, तर प्राइभेट सेक्टरलाई पनि चल्न दिनुपर्छ।
यो पनि टच गरौँ, दुइटै टच गरौँ, दुइटै टच, दुइटै टच।
तर प्राइभेट सेक्टरभन्दा पब्लिक हस्पिटल बेसी गुणात्मक, सुविधा सम्पन्न, क्वालिटीको र निःशुल्क हुनुपर्छ। त्यो भयो भने मात्रै गरिब नागरिकहरूको राज्यप्रति आस्था हुनेछ, सरकारप्रति विश्वास हुनेछ। आज हामी गरिब नागरिकहरूको यो राज्यको सरकारप्रति आस्था छैन, किनकि हामी सार्वजनिक अस्पतालमा, पब्लिक हस्पिटलमा गएर उपचार गर्न चाहँदैनौँ, किनकि त्यो अस्पतालबाट उपचार नै पाइँदैन। त्यस्तै शिक्षाको विषय हेर्नुहोस्, शिक्षाको पब्लिक एजुकेसनलाई आज चुर्लुम्ब डुबाइएको छ। पब्लिक एजुकेसनमा कसैको विश्वास छैन, तर राज्यको ठुलो बजेट पब्लिक एजुकेसनमा जान्छ। त्यसैले हामी भन्छौँ नेपालका लागि नेपालीले भ्रष्टाचार अन्त्य गर्नका लागि सम्पूर्ण पब्लिक स्कुलहरूलाई गुणात्मक, प्राइभेटभन्दा राम्रो, सर्वसुलभ र निःशुल्क बनाउनेछ। यसले भ्रष्टाचारको अन्त्य गर्नेछ। र हामी किन नागरिक आयोग गठन गर्छौँ भने त्यो नागरिक आयोगले भोलि यो सरकारलाई सत्ताबाट जब हटाउनेछ, यो सरकार दुईटा कारणले सत्ताबाट हट्छ। एउटा कारण यो राष्ट्रविरोधी सरकार भएको छ, राष्ट्र विरोधी सरकारले संविधानको पनि उल्लङ्घन गर्छ, संविधान विरोधी सरकार हो। त्यसैले यो सरकार सत्तामा बसिरहन सक्दैन, यो सरकार भ्रष्टाचारी हो। त्यसैले अब दुईटा मात्रै विकल्प छन्। एउटा विकल्प भनेको निर्वाचनबाट हटाउने, तर यसले पैसाका भरमा, गुन्डाको भरमा निर्वाचन क्याप्चर गर्दैछ। तपाईँ हेर्नुहोस्, किन गुठी विधेयक ल्याइयो? गुठी विधेयक नागरिकको कारणले फिर्ता भयो, तर त्यति नै अर्को खतरनाक विधेयक आज संसदमा छ। त्यो विधेयक हो नेपालका सम्पूर्ण पर्वतहरूलाई ठेक्कामा दिइँदैछ र सम्पूर्ण पर्वतहरू, सगरमाथा लगायतका सम्पूर्ण पर्वतहरू आजका सत्ताका पार्टीहरू र झोलेहरूको कब्जामा पुर्याइँदैछ। तपाईँ उठ्नुहुन्छ कि उठ्नुहुन्न? तपाईँ जाग्नुहुन्छ कि जाग्नुहुन्न? तपाईँ जाग्नु भएन, उठ्नु भएन भने यो मातृभूमिले तपाईँ हामी प्रत्येकलाई सराप्नेछ। तपाईँ आफ्नो देश बचाउन नसक्ने नागरिकलाई धिक्कारनेछ। त्यसैले अब तपाईँ हामी आफ्नो मुलुक बचाउनको लागि उठ्ने बेला आएको छ। एकै वर्षमा यो खड्ग प्रसाद ओलीको सरकारले एकै वर्षमा बेरुजु मात्रै 1 खरब 44 अरबको बेरुजु निकालेको छ। त्यो बेरुजु भनेको बिल, भाउचर, भरपाई केही पनि छैन, तर पैसा खर्च भएको छ, त्यो गोजीमा गएको छ, भ्रष्टाचार गरिएको छ। त्यसरी नै प्रत्येक निर्माणका आयोजनाहरूमा, प्रत्येक विकास निर्माणका आयोजनाहरूमा बिडिङदेखि लिएर त्यसको अन्तिमसम्ममा भ्रष्टाचार गरिन्छ, नीतिगत भ्रष्टाचार छ। यी मैले भने आज भ्रष्टाचारका यी छवटा प्रमुख कारण छन् कि प्रत्येक कारणलाई हामी सम्बोधन गर्न चाहन्छौँ। त्यसैले नेपालका लागि नेपाली अभियान भनेको तपाईँ जुनसुकै दलमा हुनुहोस्, तपाईँ जुनसुकै विचार बोक्नुहोस्, तर भ्रष्टाचार र राष्ट्रियताको लागि लड्नका लागि केवल नेपाली नागरिक बन्नुहोस्। तपाईँ नेपाली नागरिक बन्न सक्नु भएन, दलभित्र मात्रै बस्नुभयो भने तपाईँ हाम्रा कुनै पनि यी दलले भ्रष्टाचारको अन्त्य गर्नेवाला छैनन्, राष्ट्रियता बचाउनेवाला छैनन्। त्यसैले आजको हाम्रो च्यालेन्ज भनेको अब एकचोटि यो मुलुकको लागि नागरिक भएर बाँचौँ र नागरिकको अभियानमा संलग्न हौँ। तपाईँ जहाँ जहाँ हुनुहुन्छ त्यही नेतृत्व लिनुहोस्, तपाईँ जहाँ हुनुहुन्छ त्यही नेपालका लागि नेपाली अभियानको सङ्गठन बनाउनुहोस् र हामी छिटोभन्दा छिटो नेपालभरिमा एउटा व्यापक नागरिक आन्दोलन सुरु गरौँ र त्यसले जम्मा दुईटा कुरा गर्नेछ। एउटा, सरकार तिमी स्वच्छ, तिमी सुध्र, तिमी सुध्र्यौ भने हामीलाई केही आपत्ति छैन, तिमीले नै शासन गरे हुन्छ। तर तिमी सुध्रिँदैनौ भने हामी नागरिकहरूले तिमीलाई फालेर हामी नागरिक सरकार गठन गर्नेछौँ। त्यसको लागि तयार हुनुहोस्। धन्यवाद।
दोषीलाई कारबाही गर, वार्डमणिको दोषीलाई कारबाही गर, बालुवाटार किनेर बेच्नेलाई कारबाही गर, बालुवाटार किनेर बेच्नेलाई कारबाही गर।
सबैजना
लोक नागरिकता विधेयक खारेज गर,
खारेज गर,